सबैलाई जय मसीह। हामी विश्वासी भइसकेपछि हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको कारण चाहिँ हामीले बुझ्नु धेरै जरुरी हुन्छ है। अनि साथसाथै हामीले अरूलाई पनि बुझाउनु पनि धेरै जरुरी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि मैले आजको वचनको शीर्षक राखेको छु, श्रेष्ठ प्राणी र परमेश्वरले हामीलाई सृष्टि गर्नुको कारण भनेर चाहिँ मैले आज वचनको शीर्षक राखेको छु। अनि साँच्चै नै धेरैजनाले परमेश्वरले हामीलाई सृष्टि गर्नुको कारण र हामी श्रेष्ठ प्राणी सृष्टिमध्ये पनि राम्रो प्रकारले सृष्टि गरेको अथवा श्रेष्ठ सृष्टि भनेर नबुझेको कारणले गर्दाखेरि धेरैजना ब्याकस्लाइड हुने होइन। अनि त्यसपछि आएर साथसाथै हामीले यो कुरा अरूलाई नभनेको कारणले गर्दाखेरि पनि प्रभुलाई चिन्ने मौका धेरैजनाले गुमाएको पनि हामी पाउँछौँ। अनि यो थाहा नभएको कारणले गर्दाखेरि पनि विश्वासीहरू ब्याकस्लाइड भएको पनि पाउँछौँ हामी है। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ विशेष गरेर यो शीर्षकमा रहेर हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। र परमेश्वरको वचन चाहिँ हामी आज उत्पत्तिको एक अध्याय, म उत्पत्तिको पुस्तकबाट नै प्रचार गर्दै आइरहेको छु। उत्पत्तिको एक अध्यायको छैटौँ दिनलाई मात्र आज हामी हेर्नेछौँ। 24 पददेखि 31 पदसम्म हामी हेर्नेछौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ उत्पत्ति एक अध्यायको 24 पददेखि 31 पद, the book of Genesis chapter 1 verses 24 through 31। पल्टाउँदै गर्दाखेरि एउटा सूचना छुटेको छ। आज हाम्रो 1 बजे सबै कमिटी होइन, सबै कमिटी डिपार्टमेन्टका कमिटीहरूको भेला छ। 1 बजे चाहिँ विशेष गरी क्वायर, यहाँ क्वायर झुन्ड हुनुहुन्छ, दाजुभाइसँग दिदीबहिनीसँग जति पनि डिपार्टमेन्ट हाम्रो विभागहरू छ, विभागको चाहिँ हामी 1 बजे कमिटी मेम्बर्सहरू मात्र है, कमिटी मेम्बर विशेष गरेर अध्यक्ष, सचिव र अनि त्यसै सदस्य एकजना चाहिँ हामी तिनजना गरी तिन तिनजना सबै विभागबाट आज 1 बजे चाहिँ भेला हुनेछौँ है, यहीँ यसै मण्डलीमा दोस्रो सेवा सकिसकेपछि है। कृपया गरिकन यसलाई नोट गरिदिनु होला। र हजुरले पल्टाउनु भयो होला उत्पत्ति 1 अध्यायको 24 देखि 31 पदमा यसरी लेखिएको छ, छैठौँ दिनको कुरा छ यहाँनिर। अनि परमेश्वरले भन्नुभयो, पृथ्वी जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जात वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। 26 पद, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैठौँ दिन। आमेन। यहाँनिर हामीले यो एक अध्यायलाई हामीले हेऱ्यौँ भने यहाँ एउटा अचम्मको कुरा हामीले पाउँछौँ। के अचम्मको कुरा पाउँछौँ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई श्रेष्ठ सृष्टिको रूपमा सृष्टि गर्नुभएको कुरा हामी पाउँछौँ। त्यो कसरी थाहा हुन्छ भनेर हेर्दाखेरि हामीले यो एक अध्यायलाई एकदम राम्रो प्रकारले अध्ययन गऱ्यौँ भने तपाईँले पहिलो दिन सृष्टि परमेश्वरले गर्नुभयो अनि त्यहाँनिर के लेखेको छ भन्दाखेरि राम्रो छ भनेर भन्नुभयो। दोस्रो दिन परमेश्वरले सृष्टि गर्नुभयो, त्यहाँ पनि राम्रो छ भनेर भन्नुभयो। अनि तेस्रो दिन पनि सृष्टि गर्नुभयो, राम्रो भनेर भन्नुभयो। चौथो दिन पनि सृष्टि गर्नुभयो, राम्रो भन्नुभयो। पाँचौँ दिनमा पनि सृष्टि गर्नुभयो, राम्रो भन्नुभयो। छैटौँ दिनमा त्यहाँनिर पृथ्वीमा चलहल गर्ने जीवजन्तुहरू सृष्टि गर्नुभयो, त्यहाँ पनि राम्रो भन्नुभएको छ। तर मानिसलाई सृष्टि गरिसकेपछि तलतिर तपाईँले अन्तिम 31 पदमा हेर्दाखेरि जब मानिसलाई सृष्टि गर्नुहुन्छ नि, अनि त्यसपछि आएर त्यहाँनिर साह्रै राम्रो भनेर भन्नुहुन्छ, साह्रै राम्रो भनेर भन्नुहुन्छ। मानिसलाई सृष्टि, मानिस त्यहाँनिर नभएको भए चाहिँ राम्रो मात्रै हुने रहेछ। तर मानिस त्यहाँनिर मानिसलाई सृष्टि गरिसकेपछि मात्र परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि साह्रै राम्रो भनेर भन्नुभयो। भन्दाखेरि हामी चाहिँ सृष्टि गरिएकाहरूमध्ये पनि श्रेष्ठ सृष्टिको रूपमा हामीले लिन सक्छौँ। हामीलाई परमेश्वर त्यो प्रकारले सृष्टि गर्नुभयो। अनि त्यो गर्नुको कारण चाहिँ परमेश्वरको प्रेम नै हो। अघिदेखि नै हामीले प्रेमको विषयमा गीत गाउँदैछौँ। अनि परमेश्वरले प्रेम हामीलाई गरेको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँसँग सम्बन्धमा रहिरहनको लागि, होइन, उहाँसँग सम्बन्धमा रहिरहन, उहाँमा रहिरहनको लागि सृष्टि गर्नुभयो। अनि यहाँनिर अर्को कुरा श्रेष्ठ सृष्टि हुनुमा चाहिँ अर्को एउटा यहाँनिर कारण चाहिँ यहाँनिर के लेखेको छ भन्दा 24 पदमा, अनि परमेश्वरले भन्नुभयो पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्ने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनेर भन्नुभएको छ। अनि दोस्रो, होइन, दोस्रो हामीलाई श्रेष्ठ, हामी श्रेष्ठ सृष्टि भनेर थाहा पाउने अर्को दोस्रो यहाँनिर कारण चाहिँ के रहेछ भन्दाखेरि जति पनि जीवित जन्तुहरू छ तिनीहरूमाथि अधिकार जमाउने चाहिँ को रहेछ? हामी नै रहेछ, मानिस नै रहेछ, है, हामी नै रहेछ मानिस। अब त्यो अधिकार भन्ने शब्दलाई अध्ययन गर्दाखेरि यसलाई चाहिँ कसरी हामीले बुझ्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ अधिकार हो, अर्को चाहिँ हामीले त्यो अधिकारलाई त्यसको अर्थ बुझ्दाखेरि यसलाई चाहिँ भण्डारे भनेर भनिन्छ। हामीले भण्डारेपन गर्नुपर्ने रहेछ है। अनि यो भण्डारेपन कसरी गर्ने भन्दाखेरि एउटा हाम्रो जीवित प्राणीहरूको र सृष्टिको एउटा जीवन चक्र हुन्छ। त्यो जीवन चक्र चाहिँ जहिले पनि राम्रोसित घुमिराख्नु पर्ने हुन्छ अरे। यदि त्यो राम्ररी घुमेन भने चाहिँ के हुन्छ भन्दाखेरि अनब्यालेन्स, असन्तुलन हुन्छ त्यहाँनिर। अनि त्यो सन्तुलन गरिराख्नको लागि यसमा मानिसहरूको धेरै भूमिका हुन्छ है। जीवनको चक्र हामीले साइन्समा पढ्दाखेरि चाहिँ लाइफ सर्कल भन्छ होइन, होइन? अनि त्यो चाहिँ जहिले पनि चलिराख्नुपर्छ अरे सृष्टिमा चाहिँ। अनि त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने, भण्डारे गर्ने चाहिँ कसले रहेछ भन्दाखेरि हामीले पो रहेछ, मानिसले गर्ने रहेछ त्यसले। अनि हामीले त्यो जीवनचक्र पढ्दाखेरि साइन्समा त्यहाँनिर हामीलाई उदाहरण दिनुहुन्थ्यो सरले, यदि घाँसपात होइन अनि सागपातहरू चाहिँ कसले खान्थ्यो भन्दाखेरि चाहिँ फट्याङ्ग्राले खान्थ्यो अरे। अनि फट्याङ्ग्राले चाहिँ कसले खान्छ भने भ्यागुतोले खान्छ अरे। अनि भ्यागुतोलाई चाहिँ कसले खान्छ भने सर्पले खान्छ अरे। सर्पले कसले खान्छ भने चिलले खान्छ। चिल मरिसकेपछि चाहिँ त्यो चाहिँ जमिनमा आउँछ। जमिनमा भइसकेपछि त्यो चाहिँ मल हुन्छ। अनि त्यो मल चाहिँ कसको लागि फेरि काम लाग्छ? फेरि सागपातको लागि काम लाग्छ, घाँसपातको लागि काम लाग्छ। यो जीवन चक्र चाहिँ चलिराख्नुपर्छ अरे।
अनि यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ कसले रहेछ भन्दाखेरि तपाईँ हामीले नै हो। हामीले किन गर्ने रहेछ भन्दाखेरि हामी श्रेष्ठ सृष्टि भएको कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी रहेछ त्यो। अनि त्यो भण्डारे गर्ने होइन, इमान्दारीपूर्वक होइन, फेथफुल्ली विश्वासिलो भएर चाहिँ हामीले भण्डारे गर्नको लागि तपाईँ हामीलाई चाहिँ परमेश्वरले श्रेष्ठ सृष्टिको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको छ। एउटा उद्देश्य सृष्टि गर्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि भण्डारे गर्ने रहेछ। अनि दोस्रो कारण चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर अधिकार अथवा बसमा राख, अधिकार गरून् भनेर भन्नुभएको छ होइन। तलतिर पनि अझै भन्नुभएको छ, त्यहाँनिर त्यही शब्द चलाएको छ। अब यो संसारको कुराहरूलाई मैले धेरैचोटि यो प्रचार गरिरहेको छु, प्रचार गर्छु पनि, कहिले पनि म बन्द गर्दिनँ यो गर्नको लागि, डराउनु पनि हुँदैन यो प्रचार गर्नको लागि। अहिले धेरैजनालाई समाति पनि रहेको छ होइन, प्रचार गरेको कारणले गर्दाखेरि, तर बन्द चाहिँ गर्नु भएन, डराउनु पनि भएन होइन। परमेश्वरले त्यही नै आज्ञा दिनुभएको छ हामीलाई। हामीले सृष्टिको जति पनि यहाँ पशु प्राणीहरू हामीले चाहिँ उनीहरूलाई चाहिँ अधिकार जमाउनु पर्ने रहेछ, तर त्यसको ठ्याक्कै उल्टो भइरहेको छ भनेर मैले बारम्बार भन्छु यो कुरा, आज पनि भन्छु होइन, ठ्याक्कै उल्टो भइरहेको छ होइन। म पहिलाको जीवन मैले हेर्दाखेरि मैले चाहिँ त्यही मैले बनाएको कुरालाई नै मैले पुज्ने गर्ने गर्थेँ होइन, त्यहीले गाईलाई पुज्ने गर्थ्यो होइन, त्यही सर्पलाई पुज्ने गर्थ्यो, कुकुरलाई पुज्ने गर्थ्यो, आफ्नो शरीरलाई शुद्ध मैले पुज्ने गर्थेँ पहिला। तर जब यो कुरा थाहा पाएँ नि, ए सृष्टिको कुरालाई चाहिँ हामीले नै अधीनमा राख्ने, अधिकार जमाउने भनेर परमेश्वरले आज्ञा दिनुभएको छ, तर हामीलाई चाहिँ ठ्याक्कै उनीहरूले पो अधिकार जमाइरहेछ, उल्टो पो भएको छ है, ठ्याक्कै उल्टो भएको छ। सृष्टिको कुराले चाहिँ हामीलाई अधिकार जमाइरहेको छ, त्यो चाहिँ गर्नु भएन नि त, त्यो त गर्नु भएन नि होइन। हामीले गरेको, हामीले बनाएको कुरा, परमेश्वर हामीले बनाएको कुराले पनि हामीलाई अधिकार धेरैचोटि जमाउँछ। अनि मैले उदाहरण गरेको छु मोबाइल होइन, बिहान उठ्न बित्तिकै श्रीमती कहाँ छ, छोराछोरी कहाँ छ, आमा बुवा कहाँ छ भनेर हामी खोज्न जाँदैनौँ, तर मोबाइल चाहिँ हामी खोज्न जान्छौँ, कहाँ छ मेरो मोबाइल भनेर हामी खोज्नुतिर लाग्छौँ है बिहानदेखि उठेर। अब त्यसले चाहिँ हामीलाई अधिकार जमाउनु भएन नि त होइन, त्यो मोबाइलले हामीलाई अधिकार जमाउनु भएन, हामीले नै बनाएको हो नि त, मान्छेले नै बनाएको हो नि त। त्यो बनाएको कुराले हामीलाई अधिकार जमाउनु थाल्यो भने चाहिँ त्यो भएन नि त, ठ्याक्कै उल्टो भयो नि। त्यो भएको कारणले गर्दाखेरि त्यो मोबाइल चलाउनुहोस्, तर मोबाइललाई तपाईँले आफैले अधीनमा राख्नु पर्यो, अधिकार जमाइराख्नु पर्यो होइन। त्यसमा मोबाइल चलाउँदाखेरि तपाईँले बाइबल पढ्नुहोस् न होइन, परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचनको विषयमा लेख्नुहोस् त्यहाँनिर होइन। तर त्यसले चाहिँ तपाईँलाई अधिकार जमाउनु भएन। अनि सृष्टिको जति पनि जीवित प्राणीहरू छ ती प्राणीहरूले पनि अधिकार जमाउनु भएन हामीलाई। त्यो अधिकार जमाउनु बित्तिकै के हुन्छ भन्दाखेरि ठ्याक्कै उल्टो। अनि त्यहाँनिर के हुन्छ भने यो एक अध्यायमा सबभन्दा ठुलो हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी के छ भन्दा आज्ञा पालन हो नि त, आज्ञा पालन हो नि त। हामीले आज्ञा पालनै गर्न सक्दैनौँ। यदि हामीलाई सृष्टिको कुराले चाहिँ हामीलाई अधिकार जमाउनु बित्तिकै हामी आज्ञा पालन गर्नबाट फेल खायो नि त होइन। अब यो कुरा चाहिँ धेरैजनाले जानेको छैन, बुझेको छैन। हाम्रो दाजुभाइ, हाम्रो छरछिमेकीहरू हुनुहुन्छ होइन, उहाँले बुझेको छैन। अनि यो कुरा चाहिँ अब हामीले भन्न जानु पर्यो नि त, हामीले सुसमाचार सुनाउन जानु पर्यो नि त उहाँहरूलाई, हाम्रो छरछिमेकीलाई, हाम्रो दाजुभाइहरूलाई हामीले सुसमाचार सुनाउन जानु पर्यो। अनि त्यो बुझ्ने व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि तपाईँ हामी मात्र, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, जसले बाइबललाई हृदयमा राख्छ, ती व्यक्तिहरूले मात्रै सुसमाचार सुनाउन सक्छ। अरूले सुसमाचार सुनाउन सक्दैन, अरूले थाहा पनि छैन यो रहस्यको कुरा। अनि यो रहस्यको कुरा चाहिँ अब हामी जानुपर्ने, सुसमाचार सुनाउन जानु पर्यो नि त होइन र? तपाईँ हाम्रो जिम्मेवारी हो नि त यो अब, होइन र?
अब सुसमाचार सुनाउन जाँदाखेरि पनि अब एकदमै भनौँ न, परमेश्वरले हामीलाई यो सोच्ने, हामीलाई यो दिमाग दिनुभएको छ, यो कन्साइन्स दिनुभएको छ। त्यो कन्साइन्सलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नु पर्यो नि त। अब होइन, अन्धाधुन्दा बाटोमा गएर चाहिँ सुसमाचार सुनाउनु भयो भने चाहिँ के हो भने त्यो इलिगल छ नि त अहिले, होइन? कानुन विपरीत हामीले काम गर्छौँ नि त त्यो। अब परमेश्वरले हामीलाई यो दिनुभएको छ नि त, बुद्धि दिनुभएको छ, त्यो बुद्धिलाई पनि प्रयोग गर्नु पर्यो नि त। एउटा घटना हेर्दै थिएँ मैले, अनि त्यो घटनामा चाहिँ के रहेछ भन्दाखेरि पर्चा बाँड्नु भएको रहेछ, पर्चामा नाम पनि छ, फोन नम्बर पनि छ, मोबाइल नम्बर पनि छ, सबै छ। अनि उहाँले बाँडेको पनि होइन, त्यो पर्चा अरूले लग्नु भएको रहेछ, त्यो अरूले बाँडेको रहेछ। त्यो व्यक्ति त्यो पर्चा चाहिँ कहाँ पुग्यो भने एकदम एकजना पत्रकारकोमा पुग्यो रहेछ। पत्रकारले चाहिँ कोही केही नचिनेको जस्तो फोन गरेछ, बोलाउनु भएको छ रेस्टुरेन्टमा, अस्तिको भर्खरको घटना। अनि गएछ त्यो भाइ, त्यो भाइ गयो, अब इनोसेन्ट होइन, जानुभयो, गएर चाहिँ त्यहाँनिर कुराकानी गर्दाखेरि त पत्रकार पो रहेछ त, पुरै त्यहाँ तम तयारी होइन, पुलिसहरू बोलाएर तम तयारी समातेर लग्यो। त्यही भएर कारणले हामीले चाहिँ अब एकदमै होसियारीपूर्वक सुसमाचार सुनाउनुपर्छ होइन। जहिले पनि मैले भन्छु, पहिला चाहिँ आफ्नो परिवारको सदस्यहरूलाई सुसमाचार सुनाउने, अनि परिवारको सदस्य, मेरो आमा विश्वासी छैन भने अथवा हजुरको आमा विश्वासी छैन भने आमालाई सुसमाचार सुनाउने, आमाले गएर तपाईँलाई समात्न लगाउँदैन क्यारे, होइन र? तपाईँको भाइलाई सुसमाचार सुनाउनु, तपाईँलाई दाजुलाई सुसमाचार, तपाईँ त्यही भएर ओइकोस होइन, ओइकोस मिनिस्ट्री होइन, पुरानो एकदमै पुरानो नियम र नयाँ नियममा होइन, 2 अध्यायमा त्यहाँनिर ओइकोस मिनिस्ट्री, परिवार परिवारमा सुसमाचार सुनाउने होइन। त्यति बेला पनि रोमी शासकहरूले धेरै गाह्रो पारेको थियो नि त होइन, गाह्रो पारेको थियो नि। उहाँले परमेश्वरले दिनुभएको त्यो बुद्धिलाई प्रयोग गर्नुभयो। पहिला ओइकोस मिनिस्ट्री, उहाँले परिवार परिवारमा आफ्नो घर परिवारको व्यक्तिहरूलाई चाहिँ सुसमाचार सुनाउनु भयो। त्यो गर्नु पर्यो नि त हामीले, होइन र? गएर चाहिँ सुनाउनु आफ्नो परिवारमा, कहीँ जानु पर्दैन। तपाईँको परिवार थुप्रै छ नि हाम्रो, अझै कतिजना आउनु भएको छैन नि त प्रभुमा, उहाँले गएर सुसमाचार सुनाउनु होइन। अनि पर्चामा त पर्चा त मैले त पर्चा त अहिले नबाँड्नु भन्छु अहिले त होइन, पर्चा नबाँड्नु भन्छु अहिले। अहिले स्थिति छैन राम्रो, ठिक छैन। अनि एकजना हाम्रो यहाँको अङ्कल एकजना हुनुहुन्छ, उहाँको नाम नभनौँ म, उहाँले चाहिँ पर्चा बनाउनुहुन्छ अनि उहाँले बाँड्नुहुन्छ। अनि मैले हिजो उहाँलाई भेटेँ, उहाँलाई भने, अङ्कल तपाईँको यो पर्चामा नाम र यो ठेगाना चाहिँ निकालिदिनुहोस् है भनेर मैले भनेँ उहाँलाई। सतर्क पनि हुनु पर्यो नि त हामी। अनि तपाईँले यदि बाँड्नु भएको छ भने कसैले आएर तपाईँलाई बोलायो भने चाहिँ तपाईँ नजानुहोस्, उहाँलाई चाहिँ कहाँ बोलाउनु? चर्चमा बोलाउनुहोस्। चर्चमा बोलाउनु पर्यो नि त होइन। आज पठाउको एकजना त्यहाँनिर दाइ हो कि भाइ आउनु भएको छ होइन, म जहिले पनि पठाउको म मौका लिन्छु, धेरैचोटि मौका लिन्छु, मेरो विचारमा खोइ के हो थाहा भएन, मैले बाइक छोड्छु घरमा अनि पठाउमा चढेर आउँछु। मैले केही पनि बोकेको छैन, पर्चा पनि बोकेको छैन, केही पनि बोकेको छैन। त्यही भएर कारणले परमेश्वरको वचनलाई कण्ठ गर्नुपर्छ, हृदयमा राख्नुपर्छ भन्ने कारण पनि त्यही नै हो। बोल्ने हो होइन, बोल्ने हो। बाइकमै सुसमाचार सुनाउने, पठाउलाई सुसमाचार सुनाएर ल्याउने अनि चर्चमा ल्याउने हो। चर्चमै हो नि त, यहाँ सेवका यहीँ हो मेरो, यहीँ ल्याउने, ल है अर्को हप्ता यहाँ आउनुहोस् भनेर भन्ने हो होइन। पर्चा दिनु पनि परेको छैन, के पनि गर्नु परेको छैन। वचन तपाईँको हृदयमा छ, त्यो वचन चाहिँ बोल्नुहोस्, प्रचार गर्नुहोस्, प्रमाण भेटिँदैन। तर सबभन्दा असल, सबभन्दा राम्रो ठाउँ, कसैले बोलायो भने रेस्टुरेन्टमा नजानुहोस्, कसैले बोलायो भने अर्को ठाउँमा नजानुहोस्, तर उहाँलाई चाहिँ कहाँ बोलाउनु पर्यो? तपाईँको मण्डलीमा बोलाउनु पर्यो। मण्डलीमा ल्याएर चाहिँ सुसमाचार सुनाउनुहोस्, अन्य कोही नचिनेको व्यक्ति छ भने। अनि त्यो गर्नको लागि, त्यो जब हामी गर्छौँ, त्यो किन गर्छौँ भन्दाखेरि फेरि त्यो रहस्य बुझाउनको लागि होइन। रहस्य तपाईँलाई अधीनमा राखिरहेको छ, सृष्टिको कुराले अधीनमा राखेर, सृष्टिको कुराले चाहिँ हामीलाई अधीनमा राखिरहेको छ। थाहा छ तपाईँलाई? उत्पत्ति पुस्तकमा यसरी भनेको छ, त्यहाँनिर सृष्टिको कुराले चाहिँ हामीले पुज्नु हुँदैन, उनीहरूलाई चाहिँ हामीले अधीनमा राख्नुपर्छ। यदि हामीले पुज्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ हामीले चाहिँ परमेश्वरको आज्ञालाई अवज्ञा गर्छ। अनि जब परमेश्वरको आज्ञालाई चाहिँ पालना गर्दैनौँ, त्यसपछि आएर के हुन्छ भन्दाखेरि हामी चाहिँ फस्छौँ, पापमा फस्छौँ होइन। त्यही भएर कारणले गर्दाखेरि आदम त्यहाँ के त्यस्तै भयो नि होइन। आदमलाई थाहा थियो नि त यो कुरा त होइन, हवालाई पनि थाहा थियो नि यो कुरा, तर आदम र हवालाई त्यहाँनिर के भयो, सर्पले आएर फसाइदियो होइन।
सर्पले आएर फसाइदियो। सृष्टिको हो नि त, सृष्टि परमेश्वरले सृष्टि गर्नुभयो नि त उहाँ, होइन? सर्पलाई त सर्प त्यहाँनिर सर्पको भेषमा शैतान हो नि त खास त, तर सर्पको अधीनमा त्यहाँनिर रह्यो अनि त्यहाँनिर पापमा फस्यो, होइन? त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको आज्ञालाई चाहिँ हृदयमा राखेर हामी हिँड्नु पर्यो। सबभन्दा ठुलो, तपाईँले यहाँनिर एक अध्यायदेखि तपाईँले पढ्दै जानु, उत्पत्तिदेखि प्रकाशसम्मै पढ्नु, सबभन्दा महत्त्वपूर्ण कुरा नै परमेश्वरको वचनको आज्ञा पालन गर्ने नै हो। त्यो आज्ञा पालन नगरेको कारणले गर्दाखेरि नै पहिलो आदम चाहिँ के भयो भन्दाखेरि फेल खायो। पहिलो आदम फेल खायो नि त, त्यो भएको कारणले गर्दाखेरि दोस्रो आदम आउनु पर्यो, होइन? दोस्रो आदम आउनु पर्यो। दोस्रो आदम चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ, होइन? पहिलो कोरिन्थीको 15:45 दोस्रो आदम आउनुभयो। किन आउनुभयो भन्दाखेरि पहिलो आदम फेल खाएको कारणले गर्दा आउनुभयो। यदि फेल नखाएको भए चाहिँ आउँदैन थियो। पहिलो आदम फेल खाएको कारणले गर्दाखेरि नै दोस्रो आदम प्रभु येशू ख्रीष्ट आउनुपर्ने भयो। किन आउनुभयो भन्दाखेरि पहिलो आदमले त्यो अधिकार जमाउन सकेन, जीवित प्राणीमाथि अधिकार जमाउन सकेन, होइन? अनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले देखाउनु भएको छ, होइन? झिलमा जाँदाखेरि ल है माछा पक्रेन, दिनभरि पक्रेन तिमीहरूले माछा, ल यहाँनिर तिमीहरूले जाल हान भन्दाखेरि डिङ त्यहाँनिर माछा त थुप्रै आयो नि त, होइन? जीवित प्राणीमाथि अधिकार जमाउनु भएको छ उहाँले। अनि त्यहाँनिर आदमले त्यहाँनिर परमेश्वरको आज्ञा नमानेको कारणले गर्दा के भयो भन्दाखेरि त्यहाँनिर पापमा फस्यो नि त, पापले अधीनमा राख्यो नि त, होइन? अनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसको त्यो रगत उहाँले बगाएको कारणले गर्दाखेरि पापमाथि उहाँ विजयी भयो। अब चाहिँ के हो, पापमाथि विजयी हुनुभयो भने उहाँ निष्खोट, होइन, पाठकको रूपमा आउनुहुन्छ नि त, होइन? अब उहाँमाथि विश्वास गर्ने, जतिजनाले विश्वास गर्नुहुन्छ पापको क्षमा हुने भयो नि त, पापमाथि विजयी उहाँमा छ, होइन? अर्को कुरा चाहिँ के भयो भने अस्ति पनि मैले प्रचार गरेँ, शरीर, अब शरीर त शरीर छोडेर जानुपर्ने भयो नि त, होइन? मृत्युपछि जीवन छ कि छैन कन्फ्युज, होइन? तर प्रभु येशू ख्रीष्टले ट्याक्कै त्यहाँनिर पुनरुत्थान हुनुभयो। पुनरुत्थान भइसकेपछि प्रमाणित गरेर जानुभयो, मृत्युपछि पनि जीवन छ है, जीवन छ है, जुन चाहिँ आदमले गर्न नसकेको कुरा भयो। त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टले यतिसम्म देखाएर जानुभयो कि प्रकृतिमाथि पनि उहाँले अधिकार जमाउनु भयो, होइन? त्यहाँनिर पानी जहाजमा त्यहाँनिर डुङ्गामा चढ्दै गएको थियो, आँधी हुरी आयो, चेलाले ओ प्रभु बचाउनुहोस् बचाउनुहोस् भन्दाखेरि प्रभुले के भन्नुभयो, आँधी हुरीलाई ट्याप्पै बन्द गरिदिनु भयो। प्रकृतिमाथि पनि अधिकार जमाउनु भयो प्रभु येशू ख्रीष्टले। पहिलो आदम फेल खाएको कारणले गर्दाखेरि दोस्रो आदम आउनुभयो, अनि दोस्रो आदमले चाहिँ सबै रिस्टोर्ड, होइन, फेरि मिलापमा ल्याउनु भयो, होइन? आज हामीलाई सृष्टि गर्नुको कारण चाहिँ के भन्दाखेरि हामीले सृष्टिको कुरालाई चाहिँ भण्डारे गर्ने, म्यानेज गर्ने, व्यवस्थापन गर्ने आज तपाईँ हाम्रो जिम्मेवारी हो। अर्को कुरा चाहिँ के भन्दाखेरि आज चाहिँ अबदेखि हामीले चाहिँ गएर चाहिँ भन्नु पर्यो, सृष्टिको कुराले चाहिँ हामीले अधीनमा राख्ने होइन, हामीले चाहिँ सृष्टिको कुरालाई चाहिँ अधीनमा राख्ने भने चाहिँ अरूलाई बुझाउनु पर्यो, आफूले पनि बुझ्नु पर्यो। यो कुरा गरेर चाहिँ आज तपाईँ हामीले चाहिँ अरूलाई भन्नु पर्यो, होइन? नबुझेसम्म चाहिँ अरूले बुझ्दैन, अरूले नबुझेपछि चाहिँ उनीहरूले गरिराख्छ। त्यो गर्नबाट रोक्नको लागि आज तपाईँ हामी जानुपर्ने भयो, तपाईँ हाम्रो जिम्मेवारी भयो, होइन? अब यहाँनिर अर्को चाहिँ के आज्ञा रहेछ भन्दाखेरि, अर्को के रहेछ भन्दाखेरि श्रेष्ठ सृष्टि हुनुको यहाँनिर अर्को एउटा यहाँनिर कारण के रहेछ भने 27 पदमा रहेछ त्यो। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर भन्नुभएको छ। अब यहाँनिर अर्को एउटा के रहेछ भन्दाखेरि मानिस श्रेष्ठ सृष्टि हो र हाम्रो अझ धेरै जिम्मेवारी छ भन्ने कुरा यहाँबाट पनि देखाउँछ। यो पदले के देखाउँछ भन्दाखेरि उहाँको आफ्नै स्वरूप, आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको रहेछ, होइन? हामीले बाइबल कलेजमा जाँदाखेरि हामीले पढेका थियौँ, यो डाइकोटोमी र ट्राइकोटोमी भन्ने यो थियोलोजिकल शब्द हो, होइन? अनि त्यो चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ डाइकोटोमी भनेको चाहिँ दुई भाग, होइन, दुई भागले बनेको हुन्छ। त्यसपछि ट्राइकोटोमी भने तीन भागले बनेको हुन्छ। अनि यो कुरा चाहिँ अरू अरू सृष्टि, अरू प्राणी र हामी बिच चाहिँ भिन्नता यहाँबाट देखाएको छ। यो पदले कसरी देखायो भन्दाखेरि उहाँले उहाँकै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। अझै यहाँनिर 2:7 पढ्दाखेरि उहाँले सास फुकिदिनु भएको छ, उहाँको परमेश्वरको आत्मा फुकिदिनु भएको छ भनेर भन्नुभएको छ त्यहाँनिर अझ गहिराइमा जाँदाखेरि, होइन? यही नै भिन्नता हो खास, होइन? अरू प्राणीहरूमा तपाईँले हेर्नुहोस्, त्यहाँ प्राणीमा के हुन्छ भने दुई भाग मात्रै हुन्छ। एउटा भाग चाहिँ के भन्दाखेरि शरीर हुन्छ, अर्को भाग चाहिँ प्राण हुन्छ, त्यति मात्रै छ, होइन? तर मानिसमा चाहिँ के हुन्छ, तीन भाग हुन्छ। एउटा चाहिँ प्राण, एउटा शरीर, अर्को चाहिँ के हुन्छ भने आत्मा हुन्छ, होइन? आत्मा उहाँकै प्रतिरूप, उहाँकै स्वरूप, होइन? उहाँको आत्माबाट हामीलाई जीवित पारिएको माटोबाट भने चाहिँ भनेको छ। भन्दा एउटा एक्स्ट्रा हामीमा रहेछ, एउटा एक्स्ट्रा हामी के रहेछ, आत्मा रहेछ। त्यही भएको कारणले गर्दा उहाँको स्वरूप, अब उहाँको आत्माबाट सास फुकिए, त्यो सास हामी हालेर हामीले जीवित बनाएको भन्दा अझ धेरै हामीमा जिम्मेवारी अझ धेरै भयो, हामी अझ श्रेष्ठ प्राणी हो भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। त्यो भन्नुको अर्थ चाहिँ के भन्दा अझ हामी जिम्मेवारी चाहिँ अझ धेरै छ, है, अझ धेरै छ। परमेश्वरले हामीलाई सृष्टि गर्नुको उद्देश्य अझ धेरै छ है भनेर देखाउनु खोज्नु भएको हो नि त। अब उहाँको स्वरूप, उहाँको प्रतिरूप, त्यही भएर भन्नुभयो नि त। अब यसलाई उहाँको स्वरूप, उहाँको प्रतिरूप भन्दाखेरि उहाँको गुणहरू हो नि त, होइन? उहाँको गुण भनेर भन्नु पऱ्यो नि त हामीले, होइन? मैले पहिला पहिला पनि भन्दै आइरहेको थिएँ, गुणहरू दुई प्रकारको हुन्छ, एउटा मानिसमा सर्ने गुण, अर्को मानिसमा नसर्ने गुण, होइन? मानिसमा सर्ने गुण भनेको प्रेम, प्रेमिलो, होइन, धीरजी, दयालु, परमेश्वरमा पनि छ, हामीमा पनि छ। तर मानिसमा नसर्ने गुण भनेको सर्वशक्तिमान उहाँ मात्रै हुनुहुन्छ, सर्वज्ञानी उहाँ मात्रै हुनुहुन्छ, होइन? सर्वभौम परमेश्वर उहाँ मात्रै हुनुहुन्छ, हामी त होइन। त्यो मानिसमा नसर्ने गुण भयो। अब यहाँनिर उहाँकै प्रतिरूप, उहाँकै स्वरूपमा बनाउनु भन्नुभएको अर्थ चाहिँ के भन्दाखेरि उहाँको गुण हामीलाई दिनुभएको हो नि त, होइन? परमेश्वरको गुण हामीलाई दिनुभएको हो नि त, होइन? अब त्यो झन् त्यो त के के हुनु पर्यो भन्दाखेरि त्यो चाहिँ हामीमा देख्नु पर्यो नि त। अब हामीमा देख्नु पर्यो नि त। जसले बाइबल पढेको छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, ख्रीष्ट चाहिँ हामीमा देख्नु पर्यो नि त, हामीमा देख्नु पर्यो नि त। देखेन भने के हुन्छ त? अझै हामीले चाहिँ प्रभुको आज्ञा चाहिँ मानेको रहन्छ, होइन? त्यही भएको कारणले गर्दाखेरि यहाँनिर उहाँको प्रतिरूप, उहाँको स्वरूपमा बनाउनुको अर्थ चाहिँ के भन्दाखेरि अब चाहिँ उहाँको गुण चाहिँ हामीमा आउनु पर्यो, देखिनु पर्यो हाम्रो जीवनबाट। अनि त्यो चाहिँ यहाँ पनि मण्डलीमा पनि देख्नु पर्यो, साथसाथै मण्डलीबाट बाहिर पनि देख्नु पर्यो। जसले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ ए यो व्यक्ति चाहिँ को रहेछ, को रहेछ भनेर त्यो बुझ्ने उनीहरूमा तृष्णा हुन्छ। अनि त्यसपछि आएर मौका आउँछ हामीलाई सुसमाचार सुनाउनु फेरि, होइन? सुसमाचार सुनाउनु फेरि मौका आउँछ। उहाँलाई बुझाउनु पर्यो नि त, पशु र हामीमा भिन्नता छ नि त। परमेश्वरले अझ हामीलाई श्रेष्ठ गरी सृष्टि गर्नुभएको हो नि त भन्ने उहाँलाई भन्नु पर्यो नि त। त्यही भएर हाम्रो जिम्मेवारी अझ धेरै छ नि त, होइन? प्रभुले हामीलाई के भन्नुभएको छ भन्ने कुरा उहाँलाई बुझाउनु पर्यो नि त, होइन? त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्राणी, जीवित प्राणीहरूलाई अधिकार जमाउने हामीलाई परमेश्वरले अधिकार दिनुभएको हो नि त, होइन? अरू त होइन नि। अनि अर्को चाहिँ मैले के भन्न खोजेँ भन्दा अब यहाँबाट हामीले के पाउँछौँ भन्दाखेरि अर्को तेस्रो कुरा चाहिँ यहाँनिर त्यही भएको कारणले गर्दा हामी श्रेष्ठ प्राणी भएको कारणले गर्दाखेरि, है, श्रेष्ठ प्राणी भएको कारणले अझ हामी चाहिँ के हुनु पर्यो नि, फल्दै फुल्दै वृद्धि हुँदै जानु पर्यो नि त, होइन? फल्दै फुल्दै वृद्धि हुँदै जानु पर्यो। यहाँनिर 28 पदमा यसरी लेखेको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार जमाओ भन्ने भन्नुभएको छ। हो, त्यही भएको कारणले गर्दाखेरि अब हामी श्रेष्ठ सृष्टिको रूपमा हामीलाई सृष्टि गर्नुभयो, होइन? त्यही भएको कारणले गर्दाखेरि अरू कुकुर, होइन, त्यहाँनिर के अरे भेडा, बाख्रा, बाघ, भालु, अस्ति पास्टरबाले हामीले स्टाफ मिटिङमा उदाहरण दिँदै हुनुहुन्थ्यो, होइन, यसकै विषयमा कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। आजसम्म कोही त्यस्तो पशु, बाघ, भालु, है, त्यस्तो पशुहरूले चाहिँ यो चाहिँ आविष्कार गरेको भनेर चाहिँ अहिलेसम्म सुन्नु भएको छ? छैन नि, होइन? कस्तो अचम्म छ नि, आविष्कार गर्नु गरेको होला, नसुनेको पनि हुनसक्छ। आज बिहान मैले हेर्दै थिएँ, होइन, एउटा चराले चाहिँ राम्रो गुँड बनाउँदै हुनुहुन्थ्यो, होइन, त्यो मजाले गर्नु त गर्यो नि त, होइन, गर्नु त गर्यो नि त, उसले सोच्ने पनि शक्ति छ उसमा, होइन, आविष्कार गर्ने पनि शक्ति छ उसमा। तर मान्छेले सोचेको सोच्ने जति त्यो चराले सोच्न सक्दैन, मान्छेले गरेको आविष्कार जस्तो त्यो चराले गर्न सक्दैन। अर्को कुरा थप्नु पर्दाखेरि मान्छेले बनाउने योजना जस्तो त्यो चरा चुरुङ्गीले बनाउन सक्दैन। हाम्रो कुरा चाहिँ श्रेष्ठ हुन्छ सबै, किन भन्दाखेरि हामीलाई उहाँकै स्वरूप, उहाँकै प्रतिरूपमा बनाएको कारणले गर्दाखेरि हामीले जस्तो उनीहरूले सोच्नै सक्दैन, हामीले जस्तो उनीहरूले आविष्कार गर्नै सक्दैन, हामीले जस्तो उनीहरूले योजना बनाउनै सक्दैन। त्यही भएको कारणले गर्दाखेरि मानिसको त्यहाँनिर आविष्कारको कुराहरू, होइन, मानिसको योजनाको कुराहरू, मानिसले सोच्ने जस्तो कुराहरू, सबै कुरा चाहिँ थाहा हुन्छ, अगाडि आउँछ, त्यो फ्रन्ट लाइनमा आउँछ। तर अरू प्राणीको आउँदैन। एउटै कुरा, होइन, हाम्रै उहाँकै प्रतिरूपमा, उहाँकै स्वरूपमा हामीलाई सृष्टि गरेको कारणले गर्दाखेरि। अब त्यसपछि आएर यहाँनिर आउँदाखेरि अब फल्दै फुल्दै वृद्धि हुँदै जानु पर्यो नि त, होइन, फल्दै फुल्दै वृद्धि हुँदै जानु पर्यो नि त। अब त्यसै एकै ठाउँमा बसेर एकै ठाउँमा चुप लाग्यो। यति बेला चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेको चाहिँ यो चाहिँ सङ्ख्यामा बढ्दै जाने हो, होइन, सङ्ख्यामा बढ्दै जाने हो। अब यो दुईटा भागमा खण्डित गरेको छ यसलाई, फल्दै फुल्दै भनेको छ अनि अर्को चाहिँ वृद्धि हुँदै जानु भन्नुभएको छ। अब यो दुईटा भागलाई चाहिँ हामीले दुईटा भागलाई चाहिँ ल्याउँदाखेरि चाहिँ फल्दै फुल्दै भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले चाहिँ अङ्ग्रेजीमा चाहिँ क्वान्टिटी भन्छ नि त, होइन, क्वान्टिटी भनेर सम्झिनु पर्यो यसलाई, क्वान्टिटी भनेर सम्झिनु पर्यो तपाईँले। वृद्धि भनेको चाहिँ होइन क्वान्टिटी होइन, क्वालिटी भनेर सम्झिनु पर्यो, है, क्वालिटी भनेर, फल्दै फुल्दै भनेको चाहिँ क्वालिटी भनेर सम्झिनु पर्यो। त्यो चाहिँ वृद्धि भनेको चाहिँ क्वान्टिटी भनेर सम्झिनु पर्यो तपाईँले, होइन। अब त्यो क्वान्टिटीको कुरा गर्नु बित्तिकै त्यहाँनिर के हुन्छ भन्दाखेरि सङ्ख्या बढ्छ नि त, होइन, सङ्ख्या बढ्छ नि। जस्तै यहाँनिर तपाईँको 400 जना छ भने 400 जनामा एकजना थप्नु बित्तिकै त्यो चाहिँ अब वृद्धि भयो, होइन, वृद्धि भयो, देख्छ नि, मजाले देख्छ। त्यो फल्दै फुल्दै भनेको चाहिँ अब चाहिँ के आयो, क्वालिटीको कुरा आयो, होइन, त्यो चाहिँ गुणस्तरको कुरा आयो, गुणस्तरको कुरा आयो। तर यति बेला चाहिँ के भन्दाखेरि यति बेला चाहिँ यो बढ्दै जानेको मात्रै कुरा गर्दै हुनुहुन्छ यति बेला। यति बेला चाहिँ के भन्दाखेरि यो क्वान्टिटीको कुरा अथवा सङ्ख्यामा वृद्धि हुनु भनेको चाहिँ एकजनाले अर्कोलाई बढाउने, त्यो बढ्यो, त्यो चाहिँ क्वान्टिटीको, एकजनाले अर्को एकजनाले बढाउनु बित्तिकै त्यो सङ्ख्या बढ्यो, होइन, त्यो चाहिँ वृद्धि भयो। तर अब त्यो व्यक्तिले बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो भने चाहिँ त्यो चाहिँ के भने फल्दै फुल्दै हुँदै गयो भन्नुभएको। त्यही भएर फल्दै फुल्दै पृथ्वीमा बढाइँदै जानु भनेको चाहिँ त्यो चाहिँ अब वृद्धि हुँदै जाने, वृद्धि हुँदै जाने, वृद्धि यस्तो प्रकारले वृद्धि हुन्छ कि त्यो फल्दै फुल्दै जाने भन्नुभएको थियो। त्यसरी बुझ्नु पर्यो। तर त्यही कुरा चाहिँ फेरि नयाँ नियममा आउँदाखेरि त्यही भएर हामीले चाहिँ के हामी बिहान उठ्न बित्तिकै भनौँ न, बिहान उठ्न बित्तिकै हामीले चाहिँ दुई प्रकारको मानिस देख्छौँ रे कि, दुई प्रकारको मानिस। एउटा प्रकारको मानिस चाहिँ कस्तो भन्दाखेरि ऐनामा हेर्दाखेरि ट्याक्कै देखिने, होइन, सबै देख्छ नि हामीले, होइन? बाहिरी भागहरू सबै देख्छ। अर्को प्रकारको मानिस, त्यही भित्रै फेरि अर्को प्रकारको मानिस चाहिँ के भन्दाखेरि भित्रको हृदय, मन, मस्तिष्क, उसको सोचाइ, उसको बुझाइ देख्दैन नि त, होइन? अनि यो कुरालाई चाहिँ यस्तो प्रकारले नयाँ नियममा त्यहाँनिर लेखिएको छ कि परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने फल फलाऊ भन्नुभएको छ नि त, होइन? फल फलाऊ भन्नुभएको छ नि त। उदाहरणको लागि चाहिँ सिक्काको उदाहरण दिएको छ नि त, होइन? मत्ती 25 अध्यायमा त्यहाँनिर टोडाको उखान पनि भनिन्छ, सिक्काको उखान पनि भनिन्छ। त्यहाँनिर चाहिँ 5 2 1 दिएको छ, होइन? 5 दिने व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि 5 दिने व्यक्तिले चाहिँ उसले गएर चाहिँ लगानी गर्यो। लगानी गर्नु भनेको चाहिँ के भने फल्दै फुल्दैमा गयो, त्यो चाहिँ क्वालिटीमा गयो, होइन? त्यो गुणस्तरमा गयो। अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि उसले के गरेको छ भने नडराइकन निडर भएर ऊ गएको छ नि त, लगानी गर्नु गएको छ, निडरता देखाउने, त्यो भित्रको कुरा हो नि त। त्यो पनि के हो? फल्दै फुल्दै गयो नि त, होइन? त्यसरी त्यो 5 सिक्का पाउनेले उसले लगानी गरेको कारणले निडर भएर नडराइकन उसले त्यहाँनिर लगानी गरेको कारणले गर्दाखेरि अर्को 5 सिक्का उसले कमायो। त्यो 5 सिक्का थप्नु भनेको के हो? वृद्धि हो नि त, क्वान्टिटी हो नि त, होइन? अब अरू पनि उदाहरण थुप्रै पाउँछौँ हामी, अरू पनि उदाहरण थुप्रै पाउँछौँ। जस्तै तपाईँले घरमा हुनुहुँदाखेरि घरमा तपाईँले केही रोप्नुहुन्छ नि त, होइन? जस्तै उदाहरणको लागि तपाईँले फुल रोप्नुहुन्छ। फुल रोप्दाखेरि त्यसमा त्यसलाई गोड्नुपर्ने हुन्छ, त्यसमा मल हाल्नुपर्ने हुन्छ, होइन? त्यसलाई त्यो वृद्धि गराउनुको लागि तपाईँले पहिला के गर्नु पर्यो भन्दाखेरि फल्दै फुल्दै गर्नु पर्यो नि त। त्यसलाई गोड्नु पर्यो, पानी हाल्नु पर्यो। त्यो सबै कुरा गर्ने चाहिँ के हो? त्यो चाहिँ फल्दै फुल्दै भनेर चाहिँ हामीले लिनु पर्यो। जब त्यहाँबाट एउटा टक्क लारेको फुल फुल्छ नि त, त्यति बेला चाहिँ त्यो वृद्धि भयो, वृद्धि भयो। त्यो भएको कारणले गर्दा परमेश्वरले दिनुभएको त्यो आत्माको फल, होइन? गलातीको 5:22-23 आत्माको फल चाहिँ हामी भित्र त्यसलाई चाहिँ फल्दै फुल्दै गर्नुपर्ने हुन्छ, फल्दै फुल्दै गर्नुपर्ने होइन? आत्माको फल प्रेम, होइन? आनन्द, होइन? शान्ति, होइन? धैर्य, होइन? दया, होइन? भलाइ, होइन? विश्वसनीयता, नम्रता, होइन? संयम, यो 9वटा छ नि त त्यहाँनिर। त्यो चाहिँ हामी भित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि फल्दै फुल्दै गर्नु पर्यो नि त। जब हामी भित्र फल्दै फुल्दै गर्छौँ नि, अनि जब त्यो कुरा चाहिँ भर्छौँ, भरिसकेपछि अरूलाई हामी दिन्छौँ नि त्यो कुरा दिइसकेपछि अब बल्ल आत्मिक रूपमा चाहिँ त्यहाँनिर के भयो? त्यो वृद्धि भयो नि त। एकजना बढ्न बित्तिकै वृद्धि भयो, होइन? त्यो कारण परमेश्वरको कुराहरू अब जस्तै उदाहरणको लागि त्यहाँ प्रेरितको पुस्तकमा पनि छ नि त, होइन? प्रेरितको पुस्तकमा तपाईँले 2:41 पढ्नुहोस्, त्यहाँनिर एकैचोटि 3000 थपेको त होइन नि त, एकैचोटि त्यहाँ वृद्धि 3000 भएको होइन नि त। त्यो वृद्धि गर्नको लागि फल्दै फुल्दै हुनु पर्यो नि चेलाहरू। चेलाहरू फल्दै फुल्दै हुनुको लागि के गर्नुपर्ने, के गर्नुभएको थियो उहाँहरूले? त्यो 2:42 हेर्नु पर्यो नि त। 2:42 के गर्नु, उहाँहरू जहिले पनि निरन्तर रूपमा उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि त्यहाँनिर परमेश्वरको शिक्षामा लागिरहन्थे भन्नुभएको छ, होइन? त्यसपछि आएर त्यहाँनिर परमेश्वर शिक्षामा लागिरहनु त्यति मात्र छ र उहाँले त्यहाँनिर के गर्नुहुन्थ्यो भन्दाखेरि प्रभु भोज, प्रार्थना, सङ्गति, यो चारवटा कुरा उहाँले गर्नुहुन्थ्यो निरन्तर रूपमा। उहाँले आफ्नो जीवनमा गर्नुहुन्थ्यो, फल्दै फुल्दै गर्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ 3000 जना त्यहाँनिर वृद्धि भएको हो नि त। हो, आज हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि क्वान्टिटी मात्र होइन, हामीमा चाहिँ क्वालिटी पनि हुनु पर्यो। अथवा क्वालिटीमा मात्र हामी वृद्धि भएर हुँदैन, हामीमा क्वान्टिटीमा पनि वृद्धि हुनु पर्यो। हामी चाहिँ के भन्दाखेरि सङ्ख्यामा मात्रै वृद्धि हुने होइन, हामी गुणस्तर पनि हुनु पर्यो। हामीमा गुणस्तरमा मात्र वृद्धि भएर भने सङ्ख्या यो सँगसँगै जानु पर्यो। जबसम्म फल्दै फुल्दै हुँदैन त्यतिन्जेलसम्म सङ्ख्यामा हामी वृद्धि हुँदैन। ल, त्यो भएको कारणले गर्दा सुरुमा चाहिँ हामी चाहिँ के हुनु पर्यो नि, फल्दै फुल्दै हुनु पर्यो। त्यसपछि मात्र आएर चाहिँ त्यहाँनिर वृद्धि हुन्छ, नत्र हुँदैन। अनि यही कुरा चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि हामीलाई आज्ञा दिनुभएको छ, हामीलाई चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेर भन्नुभएको छ। आज यो आज्ञा चाहिँ तपाईँ हामीलाई दिनुभएको छ। यो हो सृष्टि गर्नुको कारण, हैन? सृष्टि गर्नुको कारण पहिलो कारण चाहिँ के रहेछ? पहिलो कारण चाहिँ हामीले चाहिँ संसारको सृष्टि प्राणी जति पनि जीवित प्राणीहरू छ तिनीहरूलाई चाहिँ बसमा राख्ने, पहिलो भण्डारी गर्ने, हैन? पहिलो सृष्टि गर्नुको कारण। अनि दोस्रो चाहिँ के रहेछ भन्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै जाने हो, फल्दै फुल्दै वृद्धि हुँदै जाने हो। अब तेस्रो कारण चाहिँ के भन्दाखेरि यहाँनिर 29देखि म पढ्नेछु र फेरि 27मा आउनेछु। अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैठौँ दिन भनेर भन्नुभएको छ। अब यो यहाँनिर फल्दै फुल्दै जानको लागि यी कुराहरू पनि चाहिने रहेछ, शरीरको लागि चाहिने रहेछ। अनि अर्को कुरा चाहिँ यहाँनिर फल्दै फुल्दै हामी आत्मामा पनि हुँदै जाने रहेछ, हुनुपर्ने रहेछ भन्ने कुरा, जुन आत्माबाट नै हामी बनिएको हो, होइन, जीवित भएका हौँ, जुन चाहिँ उत्पत्तिको 2:7 तपाईँले पाउनुहुन्छ। अनि यहाँ यस्तो प्रकारले हामीलाई परमेश्वरले भनौँ न सृष्टि गर्नुभएको छ। यो माटो भन्ने कुरा छ नि, माटोलाई लिएर परमेश्वरले सास फुकेर हामीलाई जीवित बनाउनु भएको छ। यो माटो लिनुको माटो चाहिँ यस्तो एउटा कुरा हो जहाँ तपाईँले बिउ रोप्नु बित्तिकै बाँकी काम परमेश्वरले गर्नुहुन्छ, होइन? बाँकी काम त परमेश्वरले गर्नुहुन्छ। बिउ रोप्नु बित्तिकै त्यो माटोमा चाहिँ बिउ चाहिँ त्यसै रहँदैन, त्यो फल्दै फुल्दै जान्छ, होइन? फल्दै फुल्दै जान्छ। हेर्नुहोस्, हामीलाई माटोले बनाएको छ। माटोमा जब रोप्छ, त्यहाँ केही रोप्नुहुन्छ तपाईँले, रोपिसकेपछि त्यो फल्दै फुल्दै जान्छ, त्यसै पलाएर बस्दैन, होइन? फल्दै फुल्दै जान्छ, पछि आएर त्यो वृद्धि हुन्छ। तर हामी माटोमा त त्यस्तो छ भने हामीले चाहिँ अझ थप दिनुभएको छ, होइन? माटोमा परमेश्वरले सास फुकिदिनु भएको छ, उहाँको आत्मा हालिदिनु भएको छ। भन्दाखेरि अझ हामी कति फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्ने रहेछ, झन् धेरै जिम्मेवारी पो रहेछ त, होइन? अर्को एउटा यहाँनिर के छ भन्दाखेरि धेरैचोटि आजभोलि धेरै वक्ताहरूले बाँड्नुहुन्छ, मलाई साह्रै राम्रो लाग्छ यो कुरा चाहिँ। यो उत्पत्तिको पुस्तकमा पढ्दाखेरि माछालाई पानीमा राख्नको लागि, पानीमा बस्नको लागि पानी नभइकन ऊ जीवित हुँदैन, होइन? माछा त्यसो प्रकारले सृष्टि गर्नुभयो। रुखलाई चाहिँ जमिनमै हुनुपर्छ। रुखलाई तपाईँले त्यसलाई उखेल्नु भयो भने चाहिँ जमिनमा रह्यो भने मर्छ त्यो, होइन? माछा पनि मर्छ पानीमा रह्यो भने। हामी चाहिँ मानिसलाई चाहिँ आत्मासँग रहिरहनको लागि सृष्टि गरेको, होइन? जब आत्माबाट हामी सम्बन्ध टुट्छौँ त्यसपछि हामी आत्मिक रूपमा मृत्यु हुन्छ, होइन? त्यही भएर हाम्रो केन्द्रबिन्दु कहाँ हुनु पर्यो भन्दाखेरि उहाँमा हुनु पर्यो नि त। आत्माबाट हामी जीवित भएका छौँ नि त, होइन? त्यो भएर हाम्रो केन्द्रबिन्दु उहाँकै प्रतिरूप, उहाँकै स्वरूपमा हामी सृष्टि गरेको छौँ। हाम्रो केन्द्रबिन्दु कहाँ हुनु पर्यो भन्दाखेरि परमेश्वरमा हुनु पर्यो नि त, होइन? उहाँमा हुनु पर्यो नि त। अनि एउटा घटना छ, एउटा घटना चाहिँ के भएको रहेछ भन्दाखेरि एउटा मण्डलीमा चाहिँ एकजना विश्वासी आएर चाहिँ पास्टरज्यूलाई भन्नुभयो। पास्टरज्यूलाई के भन्नुभयो भन्दाखेरि, पास्टर बा, म अर्को हप्तादेखि यो मण्डलीमा आउँदिनँ भनेर भन्नुभयो। अनि पास्टर बा छक्क पर्नुभयो।
पास्टरबाले सोध्नुभयो, किन किन र भनेर सोध्नुभयो। मलाई यो मण्डलीमा आएदेखि यहाँ मण्डलीमा कुरा काट्ने होइन, एकले अर्कोलाई कुरा काट्ने, अनि त्यसपछि आएर के अरे सेवामा पनि त्यहाँनिर फेसबुक चलाउने होइन, टिकटक चलाउने भने भन्नुभयो। साह्रै म त एकदम म डिस्टर्ब भएँ भन्नुभयो। म एकदम डिस्टर्ब भएँ, अब म यो मण्डलीमा आउँदिनँ, म अर्को हप्तादेखि यहाँ आउँदै आउँदिनँ भन्नुभयो। त्यसपछि पासुवाले एकछिन सोच्नुभयो। त्यसपछि आएर पासुवाले चाहिँ एउटा गिलास ल्याउनु भयो, अनि त्यसपछि पानी टन्नै भरिदिनु भयो गिलासमा। ल यो समात भने पासुवाले त्यो विश्वासीलाई दिनुभयो। अब तिमीले चाहिँ यो ग्लास लिएर तिमी हिँड्नुपर्छ, तर एउटा के गर्नुपर्छ भन्दा यो पानी चाहिँ एक थोपा पनि तिमीले पकाउनु भएन भन्नुभयो। टन्नै पानी हालिदिनु भएको छ है। ल अब कसरी जाने होला भनेर बिस्तार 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 होइन जानुभयो। गएर एक राउन्ड घुमेर आउनुभयो। आइसकेपछि चाहिँ पासुवाले सोध्नुभयो, के सिक्यो तिमीले? के सिक्नु? पानी हेरी ग्लास लग्यो घुमेर आएँ, त्यही त हो नि सिक्यो भन्नुभयो। त्यसपछि आएर पासुवाले भन्नुभयो, तिम्रो ध्यान चाहिँ कता हो? मेरो ध्यान त पानीमा छ। दायाँमा केही देख्यो? केही पनि देखेन, पानी मात्रै छ। हो, मण्डलीमा आउँदाखेरि हाम्रो केन्द्रबिन्दु, हाम्रो ध्यान कहाँ हुनुपर्छ भन्दा ख्रीष्ट येशू उहाँको वचनमा हुनुपर्छ, उहाँको वचनमा हुनुपर्छ। दायाँ बायाँ होइन। कसले कुरा काट्ने, कसले के गर्ने, कसले के गरेको छ, कसले के गरेको छ, त्यो दायाँ बायाँ होइन हाम्रो केन्द्रबिन्दु। हाम्रो ध्यान त्यहाँ होइन। हाम्रो ध्यान चाहिँ परमेश्वरको वचनमा हुनु पर्यो, परमेश्वरको वचनमा। त्यही कारणले उहाँले आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा तपाईँ हामीलाई श्रेष्ठ प्राणीको रूपमा सृष्टि गर्नुभएको छ। आज हामीले ध्यान, हामीले परमेश्वरले सृष्टि गर्नुको मुख्य कारण चाहिँ के रहेछ, उद्देश्य के रहेछ? उहाँमा केन्द्रित भएर जीवन जिउने हो नि त। उहाँमा केन्द्रित भएर जीवन जिउने हो। तिनवटा कुरा मैले हजुरलाई भने आज। पहिलो कुरा चाहिँ सृष्टिको कुरालाई बसमा राख्ने। त्यसपछि दोस्रो कुरा चाहिँ के भने मैले, दोस्रो कुरा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाने। तेस्रो कुरा चाहिँ उहाँमा केन्द्रित जीवन जिउने। यो तिनवटा कुरा श्रेष्ठ सृष्टिको रूपमा हामीलाई सृष्टि गरेको, अनि त्यो तिनवटा कुरा गर्नको लागि हो आज तपाईँ हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको छ। हामीले आज यहाँबाट जानु बित्तिकै यो तिनवटा कुरा गर्नको लागि लागि पर्नेछ। आमेन। सबैलाई जय मसीह।